झम्मर माथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खानी न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी।
स्वागत छ यहाँहरूलाई इनसाइड मिडियामा।
Thank you.
धन्यवाद।
नमस्ते।
फाइनल्ली दाइले छोरीको गीत अब दोस्रो गीत रेकर्डिङको लागि काठमाडौँ आउनुभयो, सुन्न पाउनु भयो, कस्तो लागेको छ काठमाडौँ छोरीहरूलाई लिएर आउँदै?
धेरै राम्रो भयो नि, अब यस्तो अवसर पाउनु त अब होइन हर्कको कुरो भयो, खुसीको कुरो हो त्यही।
एकदमै राम्रो लागेको छ नि त। बुवाको प्यारी प्यारी छोरीहरू दुवैजना यहाँ हुनुहुन्छ अहिले।
हजुर।
सोच्नु भएको थियो यस्तो चाहिने अवसर कुनै दिनमा मेरो छोरीलाई यसरी आउला भनेर?
अब भाग्यमा त लेखेको भन्छ तर देखेको हुँदैन होइन, अब अहिले देख्न पाइयो प्रत्यक्ष, यही खुसी छु।
शर्मिलाजी पनि हुनुहुन्छ, बहिनी पनि हुनुहुन्छ, तपाईँको के अरे दिदी भनौँ न होइन, समिक्षाको कस्तो लागेको छ तपाईँले काठमाडौँ आउनु?
एकदम खुसी लागेछ।
बहिनीको गीत रेकर्डिङ हुँदैछ, के भन्नुहुन्छ?
हजुर, रेकर्डिङ त हुँदैछ, अब बेस्ट अफ लक, राम्रै होस् भन्ने चाहन्छु।
तपाईँलाई चाहिँ कस्तो लागेको छ त काठमाडौँ आएपछि?
मलाई त यहाँ कस्तो खुसी भएको छु, एकदम धेरै।
एकदमै खुसी हुनुहुन्छ पक्कै पनि। गीत 3वटा रेकर्डिङ हुँदैछ बसन्त सापकोटा सरको सङ्गीतमा होइन?
हजुर।
ओके, 3वटा गीत, बहिनीको गीतमा दिदी पनि नाच्ने भन्ने कुरा आइरहेछ हो त?
हो नि।
हो।
नाच्दै हुनुहुन्छ।
हजुर।
तपाईँ चाहिँ डान्सर बन्ने मतलब लक्ष्य राख्नु भएको छ।
हजुर।
हजुर हजुर हजुर।
गीतको सुटिङ पनि हामीले कता कता उतै हुन्छ भन्ने सुनेको थिएँ,
हो, लाचोकमै, हाम्रो गाउँमै।
लाहाचोकमै।
हजुर, हो नि एकदम।
कति राम्रो कुरा। आउँदा आउँदै मिडियाहरूले बहिनीहरूलाई घेरेका छन्, अझ यति धेरै फोन आएको छ। बुवालाई चाहिँ के लागेको छ छोरीको चर्चा कहाँसम्म पुग्ला भन्ने?
अब चर्चा त अब दर्शकहरूले सबैले मन पराइदिनु भएको छ, यही नै खुसी छ होइन, अझै मन पराउनु होला भन्ने आश छ, आशा राखेको छु। र बच्चा हो, बच्चालाई चाहिँ सबैले अगाडि सार्नुपर्छ र अगाडि बढाउनुपर्छ हामी सबैले। अब दुई चारजनाले गरेर हुने त होइन होइन, अब त्यसरी नै अब दर्शक श्रोताहरू सबै मिलेर हामी सबैले गरेर अगाडि बच्चालाई बढाउन सक्यो भने त्यसरी नै राम्रो लाग्छ मलाई।
नानुको चाहिँ संयोग जुरेको जस्तो लाग्छ मलाई प्रत्येक कुराहरूमा, र तपाईँ आउनु पनि संयोग जुरेको जस्तो लाग्छ हो त?
अब वास्तवमा त म आफैले नै अब छोरीको यो भएको कारणले गर्दा म अझै आउनेवाला त थिइनँ, म आफैले क्यान्सल मागेर अब मेरो कम्पनीले पनि भनेको छ आउन मन लाग्यो भने पछि आउँदा हुन्छ होइन भनेर, अनि ल ठिक छ अहिले म क्यान्सलै जान्छु, किनभने बच्चाहरूको लागि पनि अब यस्तो अवस्था छ त अब खुसीको कुरो म पनि बच्चाहरूसित भेट त हुनु पऱ्यो नि भनेर नै अब कतारदेखि अब हाम्रो
विशेषतः छोरीकै लागि यहाँ आउनुभयो कतारदेखि।
हजुर। अब किनभने अब सबै दर्शकहरूले देख्न पनि पाउनुपर्छ, त्यही माथि झन् बाबा भएपछि झन् बाबाले त एउटा खुसी हुन्छ नि आफ्नो बच्चाको अब यो प्रगतिमा अगाडि सरेको देख्दा।
शर्मिलाजी, केही दिनमा नै परिवर्तन हुँदो रहेछ जीवन होइन?
होला नि।
कलेज गइराख्ने त्यत्तिका समयसम्म वास्ता कसैको थिएन, तर अहिले आउँदाखेरि यस्तो छ, महसुस गर्नुभएको छ नि है?
हो। हजुर।
तपाईँले पनि महसुस गर्नुभएको छ?
हजुर,
त्यति बेला काठमाडौँ आउँदा बालापनको उमेर गीत जुन 9 नम्बर 5मा गाउनुभयो, त्यो क्षण र अहिलेको क्षण आकाश जमिनको फरक छ।
एकदम धेरै। हजुर।
ओके, दर्शकहरूले हेर्दै हुनुहुन्छ, तपाईँ कुरा गरिसकेपछि त पक्कै पनि अपेक्षा त्यही नै रहन्छ, बुझ्नुभयो होला गीतको अपेक्षा होइन? कुन गीत सुनाइदिनुहुन्छ त एक लाइन?
कुन सुनाइदिउँ?
ओके, सोच्दै गर्नुहोस्। त्यति बेलासम्म म बाबासँग पनि कुरा गर्छु। बाबाले चाहिँ विदेश छँदा गाडी चलाउने, गाडीमा छोरीको गीत एकदमै सुन्नुहुन्थ्यो अरे।
अब त्यो त मलाई मात्रै होइन कि हर कता आफ्नो हर बाबालाई चाहिँ छोरीले प्रगति गरेको नराम्रो गीत किन नहोस् उसको बाबालाई राम्रो लाग्छ। त्यही माथि अब यत्रो 3 करोड जनताहरूले त झन् उहाँहरूले हेर्नुभएको छ, देख्नुभएको छ, उहाँहरू पनि खुसी हुनुहुन्छ होइन, लगायत म खुसी छु।
मम्मीले चाहिँ के भन्नुहुन्छ यहाँको हामीले भन्दाखेरि भाउजूले चाहिँ?
अब भाउजूले त के भन्ने बिचरा, अब उस त अब काममै बिजी छ, अब एउटा मेहनत नगरी त अब हाम्रो त सोच के छ भने बालबच्चालाई चाहिँ आफू पढिएन नपढे पनि बालबच्चालाई अगाडि बढाउनु पर्यो भन्ने होइन सोचले नै अब त्यसो अब गाउँठाउँको हो भाउजू होइन, उनीहरू अब पहिलेदेखि मेहनत गरिराखेको मान्छेलाई यो गीतहरू गानाहरू गाएर त को अगाडि जान्छन्, उनी ठुला बडाहरू जान्छन्, हामी जस्तो अब यस्तो भनौँ न गरिबी मान्छेहरू के अगाडि जान सक्छौँ र भन्ने उसको त्यो सोख थियो। र अब हाम्रो चाहिँ अब लाचुकमा एउटा इमान दाई हुनुहुन्छ मेरो होइन, अब उहाँले नि हाम्रो लाचुकलाई सबैलाई रोजगार दिनुभयो र लाचुकका वासीहरूले अहिले बालबच्चालाई अगाडि यस्तो राम्रो ठाउँमा पढाउन पाउनु हामी सबैको एकदम गर्व छ। म इमान दाईलाई पनि भन्छु, नमस्कार भन्छु होइन। दाइले गर्दा नि हामीले एउटा रोजगारको लिए नि हाम्रा बालबच्चा सबै हामी गाउँलेहरू अगाडि बढ्न पाएका छौँ, पढ्न पाएका छौँ, रोजगार दिनुभएको छ गाउँमै बसेर महिलाहरूलाई, पुरुषहरूलाई बाहिर छ भने महिलाहरूलाई चाहिँ गाउँमा छ। धन्यवाद दिन चाहन्छु उहाँलाई।
कति राम्रो कुरा, तपाईँको लाचोक वास्तवमै राम्रो रहेछ। अब त गीतको सुटिङ पनि त्यहीँ हुँदैछ झन्, होइन? अरू फिल्मको सुटिङ पनि त्यहाँ हुँदो रहेछ। एकदमै राम्रो कुरा, यहाँले गीत सोचिसक्नु।
मैले अब कुन गीत गाऊँ त?
कम्मरमाथि
कम्मरमाथि पटुकी। कम्मरमाथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खानी न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी। यति नै हो राम्रोसँग।
आहा, कति राम्रो। तपाईँको बोली त आज सुरक्षित राख्नु छ, किन त भन्दा रेकर्डिङ हुँदैछ।
हजुर
कति राम्रो कुरा है। बुवाले महसुस मतलब कहिले सोच्नु भएको थिएन होला छोरीहरूको जीवन 2-3 दिनमा एक स्टेप दुई स्टेप अथवा धेरै परिवर्तन हुन्छ भनेर।
त्यही त नि मैले अहिले भनिहालेँ होइन, मैले अब यस्तो चिजहरूको त मलाई नि थाहा भएन, एक साल अगाडि आएँ होइन, त्यो पनि मैले कुनै केही पाइनँ। यस्तो हल्का केही थाहा पाएको भए दुःख गरिएको थियो एउटा अब होइन, संस्थामा म्युजिकहरू यताउति सिकाएर यस्तोमा एउटा क्लास दिएर अगाडि बढाउने इच्छा हुन्छ नि। सकेसम्म त हामीले मेहनत गर्ने हो, कसको लागि, उनीहरूको लागि गर्ने हो। बाबाहरूले हाम्रो लागि गर्नुभएको थियो भने अब हामीले नि हाम्रो बच्चाहरूलाई गर्नु पऱ्यो, भोलि उनको पनि हुन्छ, उनले पनि आफ्नो बच्चाहरूलाई गर्नुपर्छ होइन। यो
खुसी लागेको छ।
खुसी लाग्यो, खुसी।
तपाईँ नाच्दै हुनुहुँदो रहेछ होइन, कस्तो राम्रो कुरा कि तपाईँलाई कस्तो महसुस भएको छ?
मलाई त त्यो दिन कहिले आउला भने जस्तो भएको छ।
अहिले नै सजिएर आउनु भएको रहेछ, चटक्क राम्रो बनेर होइन।
हजुर।
यहाँ माइजू हुनुहुन्छ, बुवासँग कुरा गरिहाल्ने, एकचोटि यतै आएर बसिदिनुहोस् उताबाट। तपाईँको माइजू है, संजोगले भेट भयो,
हजुर, मेरो माइजू।
हजुर, एकदम संजोगले भेट भयो, एकदम खुसी लागेको छ।
काठमाडौँमै हुनुहुँदो रहेछ, टक्क गीत रेकर्डिङको बेला एकदमै जुरेको होइन।
हजुर, एकदम जुरेकै।
प्यारी माइजू, माइजू पनि प्यारी नि,
हजुर, माइजूको मामाको सबैको प्यारी।
सबै कुराको मायाले गर्दा यस्तो बोली यति राम्री भएर रहेछ है।
एकदम खुसी, एकदम।
तपाईँलाई कस्तो लागेको छ गीत कहिले सुन्नुभयो यो भाइरल भए पछाडि चाहिँ?
भाइरलले जब काठमाडौँ गएर गीत रेकर्ड गरेर आएको छु माइजू भन्नुभयो, अनि त्यहाँ पछाडि कहिले आउँछ भान्जीको गीत भन्दै यस्तो हेर्न पनि चाहँदैछु।
आज रेकर्डिङ हेर्न पनि जाँदै हुनुहुन्छ,
अब भाकीले जुराएको भन्नु पर्यो, तर यसरी नै गर्दै माथि माथि जानु, पढ्न पनि एकदम पढ्नतिर पनि ध्यान दिनुपर्छ। अब आएको आफ्नो आएको प्रतिभा सबैलाई देखाउनुपर्छ, यही भन्न चाहन्छु। तर गाउँघरमा त भन्ने गर्छन् छोरीहरूले गीत गायो भने बिग्रिन्छ, गीत गाउनु हुँदैन, नाच्नु हुँदैन भन्छन्, तर गाउनु नाच्नु भन्नु नै ठुलो हाम्रो भगवान्ले दिएको अवसरमा अघि जानुपर्छ। मैले त यही भन्न चाहन्छु भान्जीलाई,
एकदमै खुसी हुनुहुन्छ, माइजूको आशीर्वाद सदैव छ है।
म त यही भन्न चाहन्छु। धेरै धेरै पढ्नमा नि ध्यान दिनु, गाउनु नाच्न जे आउँछ आफूलाई यसमा पछि नहटिदिनु।
शर्मिलालाई चाहिँ के भन्नुहुन्छ?
शर्मिलालाई नि एकदम नाच्नलाई पछि नहट्नु, पढ्नमा पनि ध्यान दिनु, यही भन्नु।
कस्तो राम्रो कि एउटै घरमा नाच्ने पनि गाउने पनि, हामीले भिडियो हेर्दाखेरि कस्तो मजा राम्रो लाग्ने।
एकदम राम्रो, एकदम बढी बढी राम्रो छ। अब कस्तो गर्दै जानुहुन्छ, अब उहाँहरूको पनि सोच हुनु पर्यो होइन। हामी अब यस्तो भाइरल भइसक्यौँ, सबैले अब देख्न पाउनु भयो, अब हामी अघि जानुपर्छ, हामीले यस्तो गरेर देखाउनुपर्छ भनेर अघि बढ्न पर्यो।
अन्त्यमा आएका छौँ, एउटा गीत सुनाइदिनुहोस् थोरै, अनि त्यसपछि हामी बिदा गर्नेछौँ।
कुन गीत गाउँ त्यस्तो नि?
सबै गीत गाइसक्यो, गाएकै गीत गाऊँ। हजारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हजारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हावा चल्यो सिरिरी हातै चिरिरी, तिमी बजाऊ मुरली तिरिरी, म नाच्छु फेरिरी। हावा चल्यो सिरिरी हातै जिरिरी तिमी बजाऊ मुरली तिरिरी म नाच्छु फेरि। ल भयो।
स्वर त सुनिराख्नु जस्तो छ है माइजूजी।
एकदम राम्रो छ।
ओके, अब अन्त्यमा तपाईँले सम्झिन चाहने व्यक्तिहरू, तपाईँ यहाँसम्म आइपुग्नु भएको छ, धेरै व्यक्तिहरूको भूमिका पक्कै पनि छ, कसलाई सम्झिनु?
अब सबैजनालाई होइन, अब मेरो गीत अब आउँदैछ, अब प्रतीक्षा गर्नुहोस् केही दिन, अनि अब सबैजनाले माया गर्नुहुन्छ भन्ने आशा छ, त्यही हो।
Okay, thank you very much, कुरा भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you.